ल हाम्रो काका भतिजाको अब आयो दाउरा। ए खै मेरो भतिजा कता गयो?
आउँदैछ।
ए आउँदैछु। आए ल यस्तो बोक्नुपर्छ कडा तरिकाले। आए अट्क्यो हो। आमामा गिनगुर खिताउलिस नाना, ठिक छ?
ठिक छ, एकदम राम्रो छ, एकदम राम्रो छ,
ए भेरी गुड छ। ल धन्यवाद तपाईँहरूलाई। भारी कस्तो छ दाइ? ठिक छ?
दामी छ, दामी छ।
ए एकदम बवाल। हो दाइ, भारी कस्तो छ?
हजुर, भारी राम्रो छ, A1।
भारी भेरी गुड छ? A1। ल तपाईँलाई कस्तो लाग्यो हाम्रो भारी?
एकदम राम्रो।
ए एकदम भेरी गुड छ होइन? ल ठिक छ। हो यस्तै यस्तै भन्छन्, त्यही भएर मैले सोध्छु के हाम्रा ए गइएलाई। हाम्रो काका भतिजको दाउरा भ्लगिङमा तपाईँहरूलाई स्वागत छ है, होइन?
एकदम।
अनि उहाँको बाउसँग पनि अस्ति बनाइसकेको छु मैले, अब फेरि छोरासँग, अब फेरि पछि हाम्रो अन्टीसँग पनि बन्छ पछि पछि, होइन?
छोरासँग होइन।
हाम्रो दाउरा कस्तो छ नानी भन त? ठिक छ? क्युट छ है तिमी। ए भोट गरुङ्गो छ यार, भोट। ए पहिला पहिला त हामी त अझ यहीँदेखि बोकेर वहीँ पुऱ्याइदिन्थ्यौँ, आजकल त ट्र्याक्टर आउँछ, त्यही भएर होइन खासै यहाँसम्म मात्र हो। तर खुट्टा त आमामा भोलि त ठाउँमै पुऱ्याउँछ क्या जस्तो लाग्छ। हे यस्तो दाउरा त हामीले त कति बोक्यो बोक्यो गाउँतिर होइन?
अनि
काका भतिजले त हामीले त चिरुवा पो हो त गाउँमा त झन्। यसलाई चाहिँ हाम्रो गाउँमा कचौल भन्छ नि।
हजुर,
हामीले कचौल कति बोक्यो बोक्यो, अहिले पो बोक्दैनौँ होइन, नत्र त यस्तो भारी हो त हामीले त उडुमै बोक्यो हो नि त।
त्यही त।
ल गेनगुर खिताउली चाहिँ बन्छौ।
मान्छेहरूले मामा
हाम्रो भारी कस्तो छ?
ए एकदम दामी।
ए यस्तो भन्छन्। ल हाम्रो तुलसीपुरको दिदीबहिनी हुनुहुन्छ, कति राम्रो छ हाम्रो भारी? ठिक छ?
ठिक छ,
भेरी गुड छ? ल है उहाँहरू चाहिँ हाम्रो छिमेकी हो, दाउरा हामी सँगसँगै बोक्ने भएको छ। उहाँहरूले छिटो सक्यो भने हामीलाई सघाउने कुरा भएको छ। कस्तो छ हाम्रो दाउरा? भारी के भारी?
ठिक छ, ठिक छ तपाईँको भारी हजुर।
ठिक छ? छिमेकी उहाँ पनि हाम्रो छिमेकी हो। हामी दुई काका भतिजको यहाँ एकजनाको धोती खस्क्या छ, एकजनाको टोपी खस्क्या छ है।
गएर आएको भाइले।
हाम्रो भारी कस्तो छ ल भन्नु त?
राम्रो छ, ठुल्ठुला ठुल्ठुला भारी हजुर।
एकदम भेरी गुड छ हो। अनि तपाईँलाई कस्तो लाग्यो हाम्रो भारी? उहाँ बोल्नुहुन्न, ठिक छ। यहाँबाट बोक्दैछौँ घोराई बजारमा, हामीले पुरा वहीँ पुऱ्याइदिने हो के अरे बजारमा। यता पछि हाम्रै छिमेकी भाइ आउँदैछ। आए मेरो त पसिनै निस्क्यो त यार, आमामा अलि नसकिने भयो, गाह्रो छ। सक्यो तपाईँहरूको कि छैन? कस्तो छ हाम्रो भारी? ठिक छ? भेरी गुड छ?
Very good.
Perfect छ, पर्फेक्ट त हो यहाँ, तर तेल निस्किया छ कि तेल। ऊ हाम्रो छिमेकी एकजना छिमेकीले टाउकोमा बोकेर जानुभएको छ होइन? कस्तो छ हाम्रो भारी? ठिक छ?
एकदम राम्रो, एकदम राम्रो छ।
भेरी गुड छ भारी? हो।
तपाईँहरूले पनि यसरी ल्याउनु पर्यो है।
यसरी ल्याउनु पर्यो, सिक्नु पर्यो है। ल छिमेकी गइदिइहालौँ, जाम हो।
जाने कि अगाडि जानुहुन्छ भने जानु।
ए उहाँ पनि एकदम बलियो छ है, हाम्रो दाङ घोराइबाट सबसे अलग तहल्का पिट्दै हुनुहुन्छ उहाँले पनि दाउरा बोकेर।
अनि यहाँबाट खोसाल्नुपर्छ हामीले।
खाली हो।
ल हाम्रो हो, ल कस्तो छ हाम्रो भारी भन्नु त ल सबैजनाले।
ए तल मान्छे हुनुहुन्छ है, मान्छे।
भाइ कस्तो छ भारी? भेरी गुड छ हो। अनि
यो नि तरिका।
यो हो नि त तरिका। यी
अझ दोको आउँदैछ केही दिनमा हाम्रो।
सँगै जानु त तल।
खै तल हाम्रो ग्रुप छ
छ कि नै तल?
ए कोही छ?
विजय, तल तल मेरो ग्रुप छ।
ल ल
छैन छैन।
हँ?
ल फाल फाल, पख उसले फाल्छ जिन्माया।
बनाउनु
ल मेरो भतिज लगाइदियो त अस्ति। ओ तल उस खुस्क्यो, निकाल। भतिज पनि भोट बलियो पो छन् क्या। ए ल भतिज मेरो पगार देऊ त यता।
ल नाम त त्यसरी निकाल्नु।
ढन्साइ खाइदिन्छ
उता भएको त यो उता उता जानु त यो हारी।
के हेर्ने हौ र हेर्ने हौ।
अब यो यसमा तिमी पनि देखिन्छौ होइन?
अलि यता आऊ अनि म तिमीलाई भन्छु। म जस्तो दुःख गर्नु पर्यो। आउनु आउनु, ल ल ल ल फालिदिइहाल्नु के।
फाल्यो फाल्यो।
अहो हो, फाल्नु फाल्नु, त्यहाँ अड्डाएर फाल्नु। ए
छ कि नै? नै नै फालिदिउ फालिदिउँ आएको फाल्न देऊ न। ल फाल।
हामी फालिदिउँ नत्र
अँ भयो।
होइगेल।
छोड
ल लगाइदियो भतिज। ए अट्काउलाई ल तलै गयो अब।
त्यो भन्नु म तल गएँ है।
ल यहीँ बस ल। दाउरा बोक्ने ग्रुपहरू है। अहिले त भोक लागेर कुट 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 भएको छ यार पेट पनि। अघि 4-5 चोटि त गजबले गरियो, 4 चोटि नि भतिज, योसँग 5 चोटि नि,
त्योसँग पाँच
5 चोटि। ल उसले चाहिँ खतरा आइडिया लगाएको छन् है। ल कडा हो। अहिले त खुट्टा पनि लक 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 काम्न थाल्यो। ए हाम्रो अर्को छिमेकी आउनुभयो अरे। अब सकिन्न, अब मेरो तालु फुलिसक्यो दाउरा बोक्दा बोक्दै। अहिले त के हो थाकेर यस उस पनि आउँदैन त्यहाँ, बोली पनि आउँदैन त्यहाँ, सासै फुर्किया जस्तो हुन्छ। है
तल छ, तल धारा छ क्या, त्यही नजिकै त्यो गाउँ छ नि, त्यहीँ धारा,
पानी तल होला नि, अब त्यहाँ पुगेर अब अरे मैले जे असिस्टेन्टलाई होइन चाहिँ के ल झ्याउलेको अब झ्याउला आयो।
त्यहीँ पर है। त्यहीँ जाउँ, रोड बनाएको तल छ धारा।
है सकिँदैन, हालत खराब भइसक्यो। ए यता मान्छे हिँड्छ। अनि यसरी हाम्रो छिमेकीले पनि भारी तुनातुन ल्याउनु भयो। कडाइ हो हाम्रो दिदीबहिनीहरू। है अब माथि सिधै। है भोक लाग्छ छैन?
भोक त लाग्छ
लाग्छ। हे
भन्ने कुरा
कुइँ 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 भयो त नि। यता पनि ओहो खाऊँ न हामी पनि।
आउनु आउनु
खै के के ल्याउनु भएको छ?
भस्मै भोक लाग्छ यार, के गर्नु हो र? खै देखाउनु त हेरौँ। अचार रहेछ, ठिक छ खानु। अब हामी पनि अहिले पछि खाम्ला।
आएछ होइन, नआउन्जेल चाहिँ
अहिले मुसा त दौडिया छ, के गर्ने होइन जङ्गलमा। हजुर अहिले पछि पछि खाम्ला, सकिँदैन अब।
हो सही हो।
हे हाम्रो छिमेकी हाम्रो दिदीबहिनीहरू भोट तगडा हुनुहुन्छ होइन र?
अचार पनि माग्यो।
अचार पनि मागेछ। ए दिएको त्यहाँ, ओहो बाटै बाटोमा। ओहो के हो यो, खतरै हो है।
आउने रहेछ कि यता फुस्किने रहेछ कि
यो त फुस्कियो
तेरि लकरै त लसी ताइडो अर्नाइ छ।
आइडीले आएको लक्करै त जग्गामा यस कता।
अम सही जाऊ चिल्यो। गाह्रो छ गाह्रो छ यहाँ जङ्गलमा दाउरा बोक्ने होइन छिमेकी दिदी, के कसो गाह्रै छैन? अब पेट पाल बनाउनै पर्यो, पाल्नै पर्यो, बोक्नै पर्यो, के कसो हजुर?
पेट त पाल्नै पर्यो, दाउरा बोक्नै
एकदम। हजुरको विचारमा के छ?
एकदम राम्रै छ, के भन्ने
एकदम राम्रो छ। ल तिमी भन। राम्रै छ र सबैको एकदम राम्रो छ अरे। मेरो पनि एकदम भेरी गुड छ तपाईँहरूलाई होइन? यहाँ 5 चोटि बोक्दा हालत खराब भयो भने अबको 10 चोटि बोक्दा के होला?
थला पर्यो होला।
थला पर्छ, भोलि ठाउँबाट उठ्न सकिन्न जस्तो छ है। हाम्रो छिमेकीहरू त
बेडबाट उठ्नै नसकेला।
नसकेला। कति दिन?
2-3 दिनसम्म त होला।
10 दिनसम्म।
ए
हरियाङ तल माथि गर्दा ए गरेर तल झर्ने, माथि उक्लिने बेला ए गर्दै
माथि आउने। ल हाम्रो छिमेकीहरूले अलिक छिटो छिटो सकायो भने हामीलाई सघाउला भनेको,
तपाईँले सघाउनु हुन भनेको रहेछ नि।
अब हुँदै भएको छैन होइन, गाह्रो छ। तपाईँहरूले सकिसक्यो ती, अब कति चट्टा छ?
यहाँ छ सकियो दुई चट्टा
यो त एकचोटिमै भयो।
ए माथि पनि 2 चट्टा छ। अरे बाफ्रे,
अझ लाग्छ होला।
अझै लाग्छ। हाम्रो एक चट्टा सकिन लाग्यो, अब लास्ट फाइनल एकचोटि छ। ल अचार कस्तो छ? हाम्रो भान्जीले चाख्नुहुन्छ।
आमा भनौँ तल
अह नखाने। अनि त्यत्रो टाढाबाट बोक्न आउनुभयो तपाईँ दुईजनाले, भन्नु त ल।
यहाँहरूले कच्छाबाट आएको क्या?
कछारबाट
तुलसीपुर।
धेरै चिन्ता न, मेरो बहिनी झन् धानखोलाबाट आएको हो है, ऊ त्यहाँ छ नि मेरो बहिनी धानखोलाबाट आएको, तपाईँहरू त झन् यहीँ नजिक हो। हो के त्यहाँ पताउनु हुन्न गएको थिएँ।
फेरि बजारमा बिहा गरेको छु भन्नुहुन्थ्यो, भर्खर सोध्या मैले।
कसले ठगेको मलाई थाहा हुन्न र आफ्नो दाइलाई। अनि कुन धानखोलाबाट आएको हो, तपाईँहरू त यहीँ नजिक हो।
त्यही त नि, तपाईँलाई थाहा हुन्छ।
कस्तो छ अचार? अहिले फेरि म मागिदिन्छु।
मिठो छ,
मिठो छ? थप्ने हो? थप्न पाइयो क्या?
पाएपछि थप्ने के र
हँ
भयो भयो जाम भोग्ने
ल
के होइन।
अहिले ओहो यस्तो गजब। खै खै छिमेकी उता हामी जान्छौँ।
तपाईँहरूले पाउनुभयो नि त।
अहिले पछि सक्यो भने हामीलाई सघाउनु है छिटो, अलि छिटो छिटो बोक्नु। यी यस्तो अप्ठ्यारो छ यहाँ हाम्रो दाउरा।
कन्जुस गरेर
नबोक्यो भने हुन्छ त भन्नु पर्थ्यो होइन। आँखा तिन लाने भ्याउँदा
यो दाउरो त प्योर दाउरो हो रे।
ल लग्ने क्या अब त्यहीँबाट। यही हो हाम्रो दाउरा।
सकिन लाग्छ अब एक चत्ता, अब एक चत्ता सिङ्गै छ। ल यही हो। ए अहिले त खारान खुरुन जाँदो रहेछ त यहाँ नि।
अब खाराङ खुरुङ गराइहाल्नु अन्त।
ल टाउकोमा बोक्ने अरे अड्किरहेछ। अँ अलि तल बाद जानु,
अलिक तर कर क्या तर कर।
तर के उता अड्क्यो के अड्क्यो। अनि यता हामी मेरो पछाडि पनि हुनुहुन्छ क्या नि। अड्किल बा हो अड्किल बा। आइ नसकिने भयो, जा यता। अरे बहुत गाह्रो छ, बहुत गाह्रो छ। अड्क्यो हे अड्क्यो, फटाफट।
जाने उतै हो, तर आउनु चाहिँ यता आएको हो।
कस्तो छ बोकाइ?
भोकै ठिक छ,
एकदम भेरी गुड छ।
यो यो
भेरी गुड।
यो
यो यो
मेरो हालत खराब भइसकेको छ यहाँ।
स्वाद लाग्यो भन्न नमिल्ने होइन।
हो क्या रे अब। ए हाम्रो दिदीहरूले कस्तो खराले बोक्नु भएको छ, सजिलो हुन्छ। साटौँ क्या हो तपाईँ र हाम्रो होइन? अँ दाउरै सातौँ क्या हो नि, भारी सातौँ के मिल्छ भने। होइन दाउरा चाहिँ आफै लग्ने, तलसम्म सारेर लगाउँ के। म एकचोटि ट्राई गर्छु टाउकोमा बोक्ने।
अहिले अर्को खेप ल्याउनु
अर्को खेप अँ त्यसपछि साट्नुहुन्छ। टाउकोमा बोक्ने मलाई दिनु होला है अर्कोचोटि। कहाँ सजिलो छ त दाउरा बोक्ने पनि, आमा कम गाह्रो छ। टाउकोमा दुख्दैन त्यस्तरी,
दुख्छ,
बानी परिगयो।
घरकोमा यसो त दुख्छ।
अँ मेरो त गजब छ, दुख्दैन। यी तिमी दुईजनाले बोक्दैनौ? नबोक्ने? हँ बोक्ने नबोक्ने? जाम आऊ आऊ के मसँग भारी बोक्न आऊ। कम्ता गाह्रो हुइल छ होइछ। ए यहाँहरूले टाउकोमा बोकेर जानुभएको छ, मैले चाहिँ नसकेको अवस्था। ए तपाईँहरूले 3 राउन्ड लगाइदिनु भयो है मलाई त, होइन? हाम्रो बहिनी पनि भर्खर आएको हो क्या, 3 राउन्ड लगाइयो यार बड्डाले। यहाँ मान्छे बड्डाको दुईचोटिमा टोपी खुस्किसक्यो, कति बेला धोती खुस्किन्छ थाहा छैन। बहुत गाह्रो छ। हायमा म सक्दैन अब। ल ए ओहो हो हो, बिसाउनुहुन्न? म बिसाइहाल्छु। ए सक्दैन मैले। आयामा हे हरि राम कृष्ण, के भन्छ जगन्नाथ नभन्ने, हरे हरे राम। के हो यस्तो बोकाइ गजबै हो र। ए यो तरिकाले त हुन्न, सकिन्न। ज्वरो आएर हैरान छ, कहाँ सकिन्छ, गाह्रो छ। ल फेरि अहिले पछि भेटौँला। अहिलेलाई चाहिँ फाइनली मेरो भारीले जितायो मलाई, बोल्न पनि सकिरहेको छैन। फेरि अहिले पछि देखाइदिन्छु म तपाईँहरूलाई, यस्तो खतरनाक खतरनाक देखाइदिन्छु कि अहिले आएको छैन मान्छेहरू, कस्तो खतरा खतरा बोक्छन्। म त यो के हो र, सानो यत्रो केही पनि होइन।
आउनु। टाउकोमा दुख्दैन?
नै।
बानी परिहाल्यो।
परिहाल्यो।
हाम्रो टाउको बहुत दुखिहालेछ। हामी काका भतिजा यहाँ छ, होइन?
हो।
यो हाम्रो फेरि यो काट्ने जम्मै हाम्रो भतिजा हो, होइन? आज फेरि बोक्ने पनि हामी काका भतिजा। बहुत दुःख छ हामीलाई। हामी अहिले साँझ फेरि ट्र्याक्टरमा बुडुङ डुङ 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 लग्नेवाला छौँ,
फेरि भोलि चिर्नेवाला छ।
चिर्नेवाला छौँ। यो अनि किनेको भन्दा धेरै महँगो पर्नेवाला छ, होइन? रोइदिउँ क्या है आज त। कस्तो छ दाउरा? ए भेरी गुड छ, ठिक छ। हामी यहाँ धलधला छ खुत्रुक्कै। ऊ त्यहाँ पनि पर्दो रहेछ त्यहाँ माथि, होइन? आज हाम्रो काका भतिजाको टोपी कहाँ खस्छ, धोती कहाँ खस्छ भन्ने थाहा छैन, होइन? 2-4 दिन भयो भारी नबोकेको, धार सोझाउनु पर्नेछ आज। ए हो, यता पनि रहेछ त। आमामामा कडा छ। कुमकुममा बोकेर पनि पुग्ला र। ल सबैको यस्तैमा छ यहाँ। बहुत दुःख छ होइन दाइ?
दुःख
अँ क्या अमर दाइलाई त आनन्दै छ यहाँ। अँ सम सम होइन,
सम अनि
हामीलाई पो छ दुःख त यहाँ। सबै हाम्रै टोलको दाजुभाइ ए वाडाको, अरे टोल टोल भन्छु म, वाडाको नि उहाँहरू। बहुत दुःख छ, टाउको पनि दुख्दैन,
बानी पर्यो।
बानी परिहाल्यो नि। ल भेरी गुड छ त तपाईँहरूलाई। हाम्रो यहाँ कुम खलपतर भइसकेको छ। खाम नपाङ अच्छा अच्छा ए नमपाङ दुई अब सिक्नु पर्यो यहाँ, होइन? जेठानले त बोल्छ त, हाम्रो जेठान चाहिँ फेरि खाम पटटटटटट गर्नुहुन्छ। हाम्रो भतिजलाई अलि नआएर मात्र होइन, अब बिस्तारै सिक्छन् हाम्रा भतिजले, होइन?
त्यही सिकिहाल्यो। हो,
आफ्नो गाउँठाउँको भाषा बिर्सिनुहुन्न,
हुन्न हुन्न।
अनि दाउरा बोक्ने फिटिकै बिर्सिनुहुन्न। ल ल हाम्रो धनसाई कडा आउँदैछ होइन?
यो भनेको कडा हो।
कडा, हामी दुईटा झन् खतरै कडा हो। ए यस्तो जङ्गलबाट निकाल्नुपर्छ, कहाँ सजिलो छ त। हाम्रो भतिजले झन् अस्ति गुरुमको गुरुम काटेर सकिसक्यो, होइन भतिज?
एकदम
आज बोकान मच्या छ नि। यस्तो झारीहरू चाहिँ पुरै यो पनि फेरि सफा गर्ने हो नि त, होइन भतिज?
सब सफा भयो।
सब सफा गरेर यहाँ फुटबल ग्राउन्ड जस्तै नबनाऊँ, चिल्लो बनाउने हो। हे यो फुटुङ्ग्री हिँड्न सकेको छैन, हामी अलिअलि हिँड्न सकेका छौँ। कार्की मिल गया कि मिल गया छ र? हाँ आउँछु म, बाटो यही जो हो। हे नारायण भगवान, नसकिने भयो।
भर्खर चारवटा गएको छ।
अझै 40-50वटा जति जानेछ होइन, अझै 40-50वटा जानेछ। ल आमा हो, माथि देखियो के खास हामी
माथि देखियो सजिलो सरी
बाटो बिर्सेछ, बाटो खाल्तोल जिन फुसिके जिन तोरा बाचिन के बा बातुल ग्या मामा अहिले त खाल्टो चिउल्यो बा।
माथि जानु
आधा छिम त बाटो बिर्स्यो यार। हे हतबा अझै माखेम्सी दुई एकी छिमेकी रे बादुरा मा लेख्छन्। हो ल ल जा। अब घिमै जुरे सिंह घिमै जुइ सेला बाला ढोस्याइ आक। आक जुनी स्याहार जमास माखुदुर काम माले। अब मै जुदी तयल पलो बादु स्याउल्यो। औ घिमै जो कम माले तवरा चाहिँ लाउर्यानी मै जु लाहुर्यानी उन्टी त खै मालिन त। मेला लागेको छ यहाँ दाउराको।
बाबा
उठे लगाउँ त त्यहाँ बेसी जाउँला।
अन्त पर्ने पो कता
उठे बाटो लगाउँला त्यहाँ बेसी।
हो?
ल त त्यहाँ वरपर झारम झुर्नु खोज्दै पनि छ त्यहाँ सबै जग्गा छ।
ओहो काजन निदा चप्पल रासु त
खाली खाली जाउँ जाउँ।
जाने हो। ल यही हो तरिका बोक्ने। तर कुड्या छु म। आमामामामा, यही हो घोराही बजारको दाउरा स्पेसल होइन, यस्तै छ। यति खतरनाक बोक्नु परेछ कि जङ्गलमा। मेरो त आज धोती कहाँ फुस्क्यो, टोपी कहाँ फुस्क्यो जस्तै हुन्छ। ए यस्तो जङ्गल छ, बाटो यही हो, यस्तो खतरनाक मान्छे म यस्तो कहाँ सकिन्छ र होइन। ल हाम्रो एकजना खतरनाक मान्छे हुनुहुन्छ, उहाँले पुरा तानेर राख्नु भएको छ। ए म देखाइदिन्छु, बाटो यस्तो छ अनि हुन्छ त यस्तोमा बोकेर सकिन्छ त, गाह्रो छ। ए जङ्गल यस्तो छ। आज 18 नम्बर वाडाको दाउरा। ल यही हो है हाम्रो वन अफिस। ल जा, हेत कहाँ सकिन्छ र। ल घोराही बजार यही हो। अनि यहाँ चाहिँ हाम्रो सायद ओसोहरूको उस होला। अनि यता चाहिँ वन अफिस छ माथि सक्नुहुन्छ। दाउरा बोक्नेहरू चाहिँ यता छन्, आउँदैछन् धेरै छ। ल अब मैले चाहिँ सकिसकेँ, सक्यो, बढाइ छ भन्नु। ल मैले त सकिसकेँ दाउरा भन्नु त छैन, अझै बाँकी छ तपाईँहरूको, बोक्दिन आउनुपर्छ। आइडिम एकचुट जिस्काइदिएको कहाँ अलि गइयो भने त मेरो भित्र पार्ट पूर्जाहरू सकेर खडम भइसकेको छ यहाँ। मेरो इन्जिन डाउन भएको छ, अब गएर सर्भिसिङ गर्नु छ। ए बाटो यस्तो छ, खुटुङ टुङ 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 लाएर। छु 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 ममता गरौँ छ भारी पनि बाबा। अनि अब ट्र्याक्टरमा जानु छ, ट्र्याक्टरमा लोड गरेर अब गइन्छ। ल यहाँहरू पनि आउँदै हुनुहुन्छ। मैले त सकेँ केटा हो। अनि ल बढाइ छ भन्नु, बढाइ छ
धेरै धेरै बढाइ, अब हाम्रो पो के हुने हो?
हो। आइदिउँ एकचोटि हो। मेरो बच्चा घरमा रोइरहेको छ यार, नत्र आउँथ्यो होला।
अबदेखि आइदिन्छु है। ल बाई बाई भन केटा हो, म गएँ अब। ल अब हाम्रो छिमेकीहरूलाई म सघाउन आउँदैछु। मेरो त सकियो
आउनुहोस् आउनुहोस्।
हो।
मर्मामा चाहिँ
ल बाई बाई भन्नु त, म जान लाग्छु, फेरि फेरि भेटौँला भन्नु के।
आइदिए पो भन्ने।
आउँछु भनेको, एकचोटि आउँछु के, ट्र्याक्टरमा लोड गरेर आउँछु। मैले त सकिसकेँ। सक्नुभयो तपाईँहरूले? सकेका छैन? छैन। ल म आउँछु है अब सबैलाई सघाउन। यसै गफ हानिदिएको सबैलाई। ए ल देला सक्यो तपाईँहरूको? सक्यो के अझै बाँकी छ? ए आउँदैछु है पख सुन्तला किन्न। ल यही हो हाम्रो ट्र्याक्टर, अब यहाँ लोड गर्ने हो। ल म यस्तै बसालिदिउँ, बड्डा हो। थर थर गुड आमामामा अटाउँदैन। ट्र्याक्टर जाम भयो। नुको झ्याउले हो बाइक छ्या हो सेल्दी क्या हो।